हामी यो अहिले ठाउँमा हुँदाखेरि अहिले पनि यो भन्छु कि जसरी कि एउटै पोलिसीले एउटै नजरले चाहिँ हामी हिमाल पहाड र मधेसलाई हेऱ्यो भने गाह्रो छ। अहिले पनि जति वाडाहरूमा अहिले 6000 वाडामा हेल्थ पोस्टको कुरा गर्यो र अहिले 2500मा थप्दैछौँ। मधेसमा आवश्यकता छैन वास्तवमा यसको, यो वाडाहरूमा जानु आवश्यक छैन। हुन्छ के भने यो पोलिसी पनि भन्दाखेरि स्वास्थ्य मन्त्रालय कहीँ न कहीँ धेरै इन्भल्भ हुँदैन हेल्थकै पोलिसीमा। अब यसरी घोषणा भइयो कि प्रत्येक वाडामा बन्ने, कति आवश्यक छ त? अहिले पनि हिमालमा यस्तो ठाउँ छ, म पहाडी क्षेत्रमा पनि घुमेँ, एउटा वाडामा 4-5वटा यो बेसिक हेल्थ सेन्टर अथवा हेल्थ पोस्ट भन्नु आवश्यक छ, त्यहाँ चाहिन्छ। यो मधेसको पालिकामा हेर्नुहुन्छ भने पालिका पुग्नलाई अथवा एउटा राम्रो हस्पिटल भएर पनि पुग्ने अवस्था छ, त्यहाँ आवश्यक छैन। तर एसआर हामी राख्दाखेरि पक्कै पनि पपुलेसन बेस नै विश्वमा छ, तर अहिलेसम्म पनि यो हेल्थ पोलिसीमा हामी यो कुराहरूलाई बिस्तारै यो लग्दैछौँ। तर कुरा आउँछ त्यही, यो हाम्रो हेल्थमा कति इन्भेस्टमेन्ट छ। हामी यो अहिले ठाउँमा हुँदाखेरि अहिले पनि यो भन्छु कि जसरी कि एउटै पोलिसीले एउटै नजरले चाहिँ हामी हिमाल पहाड र मधेसलाई हेऱ्यो भने गाह्रो छ। अहिले पनि जति वाडाहरूमा अहिले 6000 वाडामा हेल्थ पोस्टको कुरा गर्यो र अहिले 2500मा थप्दैछौँ। मधेसमा आवश्यकता छैन वास्तवमा यसको, यो वाडाहरूमा जानु आवश्यक छैन। हुन्छ के भने यो पोलिसी पनि भन्दाखेरि स्वास्थ्य मन्त्रालय कहीँ न कहीँ धेरै इन्भल्भ हुँदैन हेल्थकै पोलिसीमा। अब यसरी घोषणा भइयो कि प्रत्येक वाडामा बन्ने, कति आवश्यक छ त? अहिले पनि हिमालमा यस्तो ठाउँ छ, म पहाडी क्षेत्रमा पनि घुमेँ, एउटा वाडामा 4-5वटा यो बेसिक हेल्थ सेन्टर अथवा हेल्थ पोस्ट भन्नु आवश्यक छ, त्यहाँ चाहिन्छ। यो मधेसको पालिकामा हेर्नुहुन्छ भने पालिका पुग्नलाई अथवा एउटा राम्रो हस्पिटल भएर पनि पुग्ने अवस्था छ, त्यहाँ आवश्यक छैन। तर एसआर हामी राख्दाखेरि पक्कै पनि पपुलेसन बेस नै विश्वमा छ, तर अहिलेसम्म पनि यो हेल्थ पोलिसीमा हामी यो कुराहरूलाई बिस्तारै यो लग्दैछौँ। तर कुरा आउँछ त्यही, यो हाम्रो हेल्थमा कति इन्भेस्टमेन्ट छ।